विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका संयोजक चन्द्र बहादुर थापा सागर हुनुहुन्छ। चन्द्र बहादुर थापा लामो समयसम्म माओवादी केन्द्रमा रहनुभयो र अहिले भने उहाँ राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। र यतिखेर देशमा बेथिति छ, देशमा सुशासन कायम गर्नको लागि धेरै तर्फबाट आवाज खोजिरहेका छन्, त्यसको जवाब खोजिरहेका छन् र देशले एउटा मुहार फेर्नुपर्ने धेरै पटक हामीले आन्दोलन बेहोर्नु परेको छ र त्यो आन्दोलनले पनि नेपाली जनताको मुहारमा त्यति खुसी छाउन सकेको छैन। र यो खुसी ल्याउनको लागि अब यो संयुक्त राष्ट्रिय सङ्घर्ष समितिले आगामी वैशाख 24 गतेबाट आन्दोलनको तयारी गरेको छ। फेरि पनि आन्दोलन भन्ने प्रश्न पनि उठ्न सक्छ। अहिलेको समयमा सुशासन कायम गर्नको लागि आन्दोलन नै हो त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब यो आन्दोलन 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 यो सुन्दा सुन्दा गर्दा गर्दा नेपाली जनता त वाक्क भइसके होइन? तपाईँहरू फेरि आन्दोलनकै मोर्चामा चाहिँ सहभागी हुन खोजिरहनु भएको छ, किन होला?
हजुर, अहिलेको आन्दोलन हाम्रो रहर होइन, यो आवश्यकता र बाध्यता हो।
हजुर।
आज नेपाली जनताहरूको अवस्था कस्तो बनेको छ भने चिया पसलदेखि फाइभ स्टारसम्म, सामान्य खुद्रा पसलदेखि ठुला ठुला उद्योगीसम्म सबै आर्थिक रूपमा टाट पल्टिँदै गएको परिस्थिति सिर्जना भएको छ। सहकारीहरू झन्डै 80% आज समस्याग्रस्त छन् र आज ब्याङ्क समेत समस्याग्रस्त भएर राष्ट्र ब्याङ्कले सपोर्ट गर्न पर्ने स्थिति पैदा भइसक्यो। भनेपछि यसले के देखाउँदैछ भने सिङ्गो नेपाल आर्थिक रूपमा ध्वस्त भइसक्यो। यो हुनुको प्रमुख कारण के हो भने नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतिर लैजाने आर्थिक नीति हुनुभन्दा पनि आर्थिक रूपमा परनिर्भर बनाउने, आम नेपाली युवा युवतीहरूलाई विदेशमा रोजगारको लागि पठाउने र सिङ्गो राष्ट्रलाई कमजोर बनाउने जुन पोलिसी देखा पर्यो, यो पोलिसी कि त हामीले मान्ने र हामी आत्मसमर्पण गर्न पर्यो, विदेशीको गुलाम हुन तयार हुनु पर्यो। यदि होइन हामी यो देश नेपाल र नेपालीलाई स्वाभिमानपूर्वक राख्ने इच्छा राख्ने हो भने अहिलेको यो परिस्थितिबाट मुक्त गराउनको निम्ति आन्दोलन अपरिहार्य आवश्यकता बनेर गयो। यही सोचपूर्वक हामीले अहिले आन्दोलनको घोषणा गर्दैछौँ।
अब यो तपाईँहरूले चाहिँ देशमा एउटा चाहिँ आर्थिक सङ्कट देशमा देखा परेको छ, ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, त्यो लगानी हुन सकिरहेको छैन, मिटर ब्याज पीडितहरूको समस्या एकातर्फ छ, सहकारीको समस्या अर्कोतर्फ छ र देशमा चाहिँ समस्यै समस्या हुँदाखेरि पनि नेतृत्वकर्ताहरूले त सुशासनको उनीहरूले त डङ्का त पिटिरहेछन् होइन? कुनै बेलामा तपाईँले लामो समय बिताउनु भएका नेता पुष्पकमल दाहाल प्रचण्ड अहिले सत्ताको बागडोर सम्हालिरहनु भएको छ। यो उहाँले चाहिँ जसोतसो तीन तीन पटक त उहाँले विश्वासको मतै लिनुपर्ने अवस्था सिर्जना भयो र पनि भन्न छाड्नु भएको छैन। अब यो मेरो कार्यकालमा चाहिँ म नेपाललाई बनाएरै छाड्छु भनेर त उहाँले भनिरहनु भएको छ। तपाईँहरू फेरि आन्दोलन गर्नपट्टि किन लाग्नु पर्यो भने?
अनि अहिले को प्रधानमन्त्री छ, को राष्ट्रपति छ, को गृहमन्त्री छ भन्ने विषय नै होइन। अहिलेको मूल विषय भनेको सबै नागरिकहरू कालो सूचीमा प्रवेश गरिसके। आज ब्याङ्कमा राखेका घर जग्गा जति ब्याङ्कको कारोबार गरिरहेका छन्, काठमाडौँको मात्रै यथार्थ डाटा 70% ऋणीहरू लिलामी कालो सूचीमा पर्ने स्थिति पैदा हुनुले के देखाउँछ भने नेपालका सारा व्यवसायहरू तहसनहस भए भन्ने देखायो, पहिलो कुरा। दोस्रो कुरा, प्रत्येक दिन नेपालीहरू आत्महत्या गरिरहेका छन्, भागिरहेका छन्, पलायन भइरहेका छन्।
त्यसले एउटा अर्को परिस्थिति सिर्जना गर्यो। र अझै महत्त्वपूर्ण कुरा के हो भने आज उर्वर जमिन बाँझै छ, जडीबुटी जङ्गलमै सडेको छ, आज खनिज पहाडमै सडेको छ, जलस्रोत पर्यटन क्षेत्र सदुपयोग हुन सकेको छैन, युवाहरू विदेशिएका छन्। को प्रधानमन्त्री भयो भन्ने होइन, यी देशका राष्ट्रिय पुँजीहरू परिचालित भएर देशको आर्थिक अवस्था सुदृढ भयो कि भएन भन्ने मुख्य कुरा हो। को प्रधानमन्त्री भयो या भएन भन्ने त विषय नै होइन। आज चाहिँ शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, रोजगारको अवस्था कस्तो छ, अर्थतन्त्रको अवस्था कस्तो छ हेर्ने हो भने नेपालको इतिहासमै सबैभन्दा कमजोर अहिलेको आर्थिक अवस्था, राजनीतिक अवस्था र सामाजिक सांस्कृतिक अवस्था सिर्जना भयो। यही स्थितिमा देशै नरहने अवस्था आएको हुँदाखेरि व्यक्तिको विषय होइन, अब हामीले यो राष्ट्र र जनताको पक्षमा बोल्ने वा हामी गुलाम हुने भन्ने कुरा अहिलेको महत्त्वपूर्ण विषय हो। गुलाम हुने, दास हुने, आत्मसमर्पण गर्ने अब एक कित्तातिर जानुपर्छ। होइन, हामी गुलाम हुनुहुन्न, हामी दास हुनुहुन्न, हामी यही देशमा आफ्नो जीवन, आफ्नो भविष्य सुनिश्चित गर्ने वातावरण तयार गर्नुपर्छ। हामी यो देशका स्वतन्त्र नेपाली हौँ भन्ने सोच्नेहरू अब सङ्घर्ष बाहेक अर्को के हो त? जस्तो आज युरेनियमका देशका नागरिकहरू, सुनै सुनका देशका नागरिकहरू, पशुपति क्षेत्रमा गौतम बुद्ध जन्मेको देशका नागरिकहरू अरब, दुबई, कतारमा गएर भेडा हेर्न पर्ने स्थिति सिर्जना भएको बुझ्ने कि नबुझ्ने? आज भर्खर विवाह गरेको श्रीमती, भर्खर जन्मेको बच्चा बच्ची र वृद्ध भएका बुवा आमालाई छोडेर परिवारको पेट पाल्नको निम्ति विदेशी पर्ने वैधानिक युवाको जनसङ्ख्या कति भयो भन्दा दैनिक 4000 देखि 4500 भयो। अवैधानिक कति छ कति छ? त्यति मात्रै होइन, आज युक्रेनमा भर्ती हुन गयो नेपाली युवा, रुसमा गयो भर्ती हुन, अब गाजा जाँदैछ भर्ती हुन, त्यहाँ गएपछि थाहा छ नि मर्छु भन्ने कुरा, तर मरे पनि केही पैसा आयो भने मेरो परिवार त बाँच्छ भन्नेमा मान्छे यसरी हाम फाल्ने स्थिति पैदा हुँदाखेरि को प्रधानमन्त्री भयो त्यो कुनै तुकको विषय नै छैन।
हो, रुसमा गयो।
आज दिन दाडै मान्छेले आत्महत्या, मट्टीतेल पेट्रोल शरीरमा छर्केर मर्न पर्ने स्थिति पैदा भयो नि त। हामीले अहिले उठाउन खोजेको व्यक्तिको विषय होइन, अहिले हामीले उठाउन खोजेको विषय यो परिस्थितिको विषय हो, यो अवस्थाको विषय हो, यो जटिलताको विषय हो। यो जटिलताबाट मुलुकलाई सुधार्न पर्छ, सच्याउन पर्छ भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँहरूले चाहिँ नेतृत्वकर्तालाई दबाब दिनको लागि यो आन्दोलन गर्न खोजिरहनु भएको छ अथवा सडकबाटै तपाईँहरूले खोजेको कुरा अब हामी ल्याउँछौँ भनेर तपाईँहरूले त्यो अडान चाहिँ राख्नु भएको हो?
हामीले मूलत तिनवटा कुरामा हाम्रो अडान छ। एउटा विषय, पहिलो विषय भनेको मान्छेले काम गरेर खान पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, आफ्नै देशमा भविष्य देख्न पाउनुपर्छ। प्रत्येक नागरिक, त्यो विभिन्न तह तहको छ नागरिक पनि, कोही मजदुर होला, कोही मालिक होला, कोही सानो पसले होला, कोही ठुलो उद्योगी होला, त्यसकारण विभिन्न प्रकृतिका छन्। हिजो अस्ति मात्रै हामीले प्याप्सन, आधिकारिक प्याप्सनका चाहिँ अध्यक्ष सहितको टिमसित बस्यौँ, छलफल चलायौँ। उहाँले के भन्नुभयो भने ट्याक्कै 45% विद्यार्थीहरूले फिस तिर्न सकेनन्। त्यो प्याप्सनभरिको डेटा हो यो।
ए
भनेपछि किन विद्यार्थीले फिस तिर्न सकेन भने अभिभावकको कमाइ भएन। भने यी विषय आइरहँदाखेरि अब हामीले के भन्यौँ भने सबै क्षेत्रको अर्थतन्त्रलाई सुदृढ गर्नको निम्ति नेपाल सरकारले अहिलेको आर्थिक तथा मौद्रिक नीतिलाई परिवर्तन गरी नेपाली जनता यही देशमा उद्योग धन्दा व्यवसाय चलाएर बाँच्न सक्ने परिस्थितिको सिर्जना गर्नुपर्छ। यसको धेरै क्षेत्र र धेरै व्याख्या गर्न पर्ने भए पनि मैले छोटोमा के राख्छु भने ब्याङ्किङ कारोबार गर्ने ब्याज दर 7% भन्दा बढी हुनु हुँदैन। आज कोभिड, नाकाबन्दी, भूकम्पका कारणले देश थिलो थिलो भएको हुँदा सबै व्यवसायहरू अस्तव्यस्त छन्। त्यसकारण 2 वर्षसम्म कुनै पनि उद्योगी व्यवसायी ऋणीहरूलाई कालो सूची वा लिलामी गर्नु हुँदैन। 2 वर्ष उसले आफ्नो पेसा व्यवसाय चलाएर अगाडि बढ्ने वातावरण तयार गर्नुपर्छ। दोस्रो, तेस्रो चाहिँ भएभरिको टोटल प्रोपर्टी चाहिँ ब्याङ्कमा राखिसकेको छ। अब उसँग अहिले उद्योग चलेको पनि छैन, ब्याङ्कमा राख्ने धितो पनि छैन, पनि पुनर्कर्जाको व्यवस्था गरिनुपर्छ। पुरानै जो धितो छ त्यसलाई माध्यम बनाएर 30% सम्म पुनर्कर्जा भयो भने बल्ल उद्योगी व्यवसाय चल्छ। त्यो सबै क्षेत्रका सेक्टर वाइज अरू पनि पिस पिसमा समस्या छन्, तिनलाई हामीले बुदागत ढङ्गले व्याख्या गरिरहेका छौँ। पहिलो विषय, यो विषय हामीले तुरुन्तै नेपाल सरकारले हल गर्नुपर्छ पहिलो। दोस्रो चाहिँ आज यो देशको राष्ट्रियता अर्थतन्त्र र संस्कृति हो। अर्थतन्त्रमा पनि ड्यामेज भयो, संस्कृति पनि त हो त हाम्रो राष्ट्रियता। त्यही भएर संस्कृति भनेको के हो भने हिन्दू धर्म, बुद्धिस्ट धर्म र किराँती धर्म, यी तीनवटा धर्मको संस्कृति नेपालको मूल धर्म संस्कृति हो। यसको रक्षा गर्ने हो भने वा विदेशीहरू धर्म संस्कृति मार्फत हस्तक्षेप यो देशमा गर्न रोक्ने हो भने नेपाललाई सनातन धार्मिक राष्ट्र कायम गर्नुपर्छ। सनातन धार्मिक राष्ट्र कायम भयो भने विदेशीहरूले चलखेल गर्दैनन् धार्मिक रूपमा भन्ने दोस्रो माग छ।
भनेको धर्मनिरपेक्षता देशमा त्यसलाई चाहिँ घुसाइनु अथवा यो संविधानमा राख्नु।
यो गलत हो। धर्मनिरपेक्षता भनेको हाम्रो स्वधर्म, मौलिक धर्म, सनातन धर्मको अन्त्य गर्दै विदेशी धर्मको हाबी गराउने योजनापूर्वक ल्याइएको खेल हो। यो पनि राष्ट्रियतामाथिको हमला हो भन्ने हाम्रो बुझाइ छ।
अब कुनै बेलामा तपाईँ माओवादीमा हुनुहुन्थ्यो होइन, त्यो बेलामा माओवादीकै बलमा यो गणतन्त्रमा समावेश भएका कतिपय बुँदाहरू देशमा देशको धर्म हुँदैन, धर्म मान्ने आफ्नो एउटा चाहिँ स्वतन्त्रता सबैमा हुनुपर्छ भनेर तपाईँहरूले उठान गर्नुभएको विषय हो। अहिले चाहिँ तपाईँलाई आत्मग्लानी भइरहेछ अथवा पछुतो भइरहेछ अथवा त्यो बेलामा गरिएको गल्ती थियो भन्नुहुन्छ?
पहिलो विषय, हामी लाइफमा छौँ। आम नेपाली जनसमुदायमा आग्रह गर्न चाहन्छु, माओवादी पार्टी चाहिँ हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँती धर्मको अन्त्य गर्नको लागि जनयुद्ध भएकै होइन, भ्रम नपरोस्। हाम्रो आफ्नो धर्म संस्कृतिभित्र केही विकृति हुन सक्छन्, त्यसलाई करेक्सन गर्न जरुरी छ। तर आफ्नो धर्म रक्षा गर्ने सबै नागरिकको दायित्व र राज्यको पनि दायित्व हो। तर पछि बिचमा विदेशीहरूको चलखेलमा संविधान निर्माण गर्ने क्रममा, चाहे त्यो पहिलो संविधान सभाको विषय होस्, चाहे त्यो दोस्रो संविधान सभाको अवधिमा होस्, यसरी घुसाइयो कि त्यो चाहिँ अत्यन्तै छदमबेसी तालबाट कैयौँ सांसदहरूले थाहा पाएनन्, सभासदहरूले थाहा पाएनन्, कैयौँ नेताहरूले थाहा पाएनन्, जनताले थाहा पाएनन्। त्यो हिजो न त जनयुद्धको मागको विषय थियो, न त 62-63 सालको आन्दोलनको मूल मुद्दा थियो। यो त मुद्दा नभएको विषय विदेशीहरूको चलखेलमा आएको भएको हुँदाखेरि हिजो कहाँ लाइयो, के गरियो भन्ने भन्दा नि अहिले आएर बुझ्दाखेरि धर्म संस्कृति मार्फत पनि नेपालको राष्ट्रियतामाथि हस्तक्षेप भएको छ भन्ने कुरा सबै नेपालीले बुझेको विषय भएको हुँदा अब नेपालमा भएका तीनवटा मूल धर्म हिन्दू, बुद्धिस्ट, किराँती धर्मको रक्षा गर्नु प्रत्येक नेपाली र राज्यको दायित्व हो। त्यसकारण धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्नेमा हाम्रो प्रष्ट बटम लाइन छ। दोस्रो
भनेको तपाईँले चाहिँ धर्मनिरपेक्षता खारेजको मुद्दा पनि तपाईँको आन्दोलनमा समावेश छ, त्यो भनेको हिन्दू राष्ट्र कायम हुनुपर्छ।
होइन, हिन्दू, बुद्धिस्ट र किराँतीको धर्म संस्कृतिको रक्षा गर्ने गरी सनातन धार्मिक राष्ट्र, हिन्दू मात्रै भन्दा पनि समस्या हुन्छ। सनातन हिन्दू पनि सनातन हो, बुद्धिस्ट पनि सनातन हो, किराँती पनि सनातन हो। यी तिनवटै धर्म सनातन धर्म संस्कृतिभित्र अट्ने भएको हुँदाखेरि नेपाललाई सनातन धार्मिक राष्ट्र कायम गरियो भने हामी सबैको धर्म संस्कृतिको रक्षा हुन्छ भन्ने कुरामा हाम्रो प्रष्ट बुझाइ छ।
अर्कोले हिन्दू राष्ट्र ल्याउँछु भनिरहेछ,
अनि अरूले के भनिरहेका छन् त्यतातिर बहस नगरौँ। कसैले हिन्दू राष्ट्र ल्याउने भनेका छन्, कसैले राजा ल्याउने भनेका छन्।
अनि ठुलो पार्टीमा नि उठ्यो नि त कुरा त, काङ्ग्रेसले पनि उठान गरिरहेछ,
हो, होइन, यो कुरा कहाँ हो भने हिन्दू भन्ने मात्रै शब्द प्रयोग गरियो भने फेरि हामीसँग बुद्धिस्ट धर्मावलम्बी गौतम बुद्ध यही देशमा जन्मिनु भएको हो, किराँतेश्वर महादेव किराँती धर्म पनि यही हाम्रो देशको धर्म संस्कृति हो।
फेरि समस्या आउँछ। हो।
उसले अपमानित भएको फिल गर्यो भने फेरि युद्ध, फेरि द्वन्द्व, फेरि समस्या पैदा हुन्छ, अन्तर्विरोध आउँछ। त्यो अन्तर्विरोधकोबाट हामीले देशलाई जोगाउने हो, जनतालाई जोगाउने हो भने तिनवटै धर्म संस्कृतिको रक्षा गर्ने हाम्रो दायित्व हो, नेपाल सरकारको दायित्व हुनुपर्छ र नेपालको मूल कानुनको नि दायित्व बनाउनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ।
अब यहाँहरूको आन्दोलन वैशाख 24 गतेबाट यहाँहरूले थाल्दै हुनुहुन्छ, यसको रूप चाहिँ कस्तो हुन्छ? यो सडकमा आउने, झन्डा लिने, कस्तो झन्डा लिने?
मैले
त्यहाँ फेरि पार्टीको त हुँदैन होला।
योभन्दा अझ एउटा कुरा छुटेको विषय राख्न चाहन्छु। अर्को विषय भनेको के हो भने नेपालको अर्थतन्त्र र संस्कृति ध्वस्त हुँदै नेपाली जनताले नेपालमै भविष्य देख्न नसक्नुको मूल कारण के हो भने नेपालको अस्थिर राजनीति, जो केन्द्रीय संरचना छ, 6 महिना, 1 वर्ष, 2 वर्षमा फेरिने, 7 सालदेखि 80 सालसम्म हेर्ने हो भने एकजना मान्छे नि 5 वर्ष प्रधानमन्त्री हुन पाएन, सकेन।
हो,
त्यही कारणले यी दलका नेताहरू कस्ता बन्नुभयो, जो पनि त ए व्यक्ति होइन, जोसुकै पनि त्यो गिद्धले पनि उहाँहरूको मासु नखाने बनाइयो।
एबिसी जोसुकै होस्। ए
त्यति दुर्गन्धित भएका समाजमा, टोलमा, छिमेकमा, जनतामा एक्लै एक्लै हिँड्न नसक्ने स्थिति भयो नि त। यो हुनुको प्रमुख कारण अहिलेको नेपालमा भएको संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्था खारेज गरेर प्रत्यक्ष जनताबाट निर्वाचित हुने कार्यकारी प्रमुख रहने प्रणालीमा प्रवेश गर्यो भने मात्रै राजनीतिक केन्द्रीय सत्ता स्थायित्व हुन्छ। त्यसले 5 वर्ष सत्ता चलाउँछ, आफ्ना सम्पूर्ण योजना राजनीतिक, आर्थिक, सांस्कृतिक सबै काम कारबाही 5 वर्षमा उसले लिड गरेर लैजान्छ। त्यसपछि मात्रै बल्ल विकासदेखि लिएर सम्पूर्ण कुराको व्यवस्थापन गर्न सकिन्छ। अहिले नेपालको राजनीतिक समस्या नै शासकीय मोडालिटीमा गएर टुङ्गिएको छ। हामीले हिजो पनि भन्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो। हिजो बीपीले 2015 सालमा प्रयोग गरिसकेपछि 17 सालमा राजा महेन्द्रले बहुदलीय व्यवस्था अभाव सिद्ध हुनुका कारणहरू भन्ने किताबै लेख्नुभयो। भनेपछि त्यही असफल व्यवस्थामा अहिले भन्नलाई हामीलाई अमृत भनियो, हेर्नुहोस् यो अमृतको बोतल भनियो, तर कुरा के रहेछ त भने अहिले प्रयोग सिद्ध के भयो भने स्टिकर मात्रै चेन्ज गरिएको रहेछ, बोतल पनि उही, त्यो बोतलभित्र अमृत होइन रक्सी राखिया रहेछ क्या, पुरानै सडे गलेको
2072 को संविधानमा अमृत होइन, त्यसमा मदिरा राखिरहेछ।
त्यो कोहेको रक्सी एकदम विष। त्यसले त देश बर्बाद गर्यो, जनता बर्बाद गर्यो। यो त यो मैले भनेको कुरा होइन। आज झन्डै झन्डै यो एउटा स्थापित राष्ट्रिय स्तरको पत्रिकाले नै सार्वजनिक गर्यो कि 40% सटरहरू बन्द भए भनेर क्या। यो त मेरो काल्पनिक कुरा होइन नि, गएर हेरौँ न, न्यु रोडमा गएर हेरौँ।
भनेको संविधान जारी भएको 8-9 वर्षमा यो अवस्था सिर्जना भयो, जसको कारणले गर्दाखेरि
हो, यो अवस्था सिर्जना हुनुको कारणले के देखाउँछ त भने संविधान त संविधानै, नेपालको अहिलेको संविधान ठिक छैन।
यो व्यवस्था
यो संविधान कार्यान्वयन गर्ने मान्छेहरू गलत साबित भए, यो व्यवस्था गलत छ, ठिक छैन। यो व्यवस्था भनेको फेरि पनि म प्रश्न पार्न चाहन्छु कि केही साथीहरूले के गर्छन् भने अहिलेको गणतन्त्र फालेर राजतन्त्र ल्याएपछि समस्या हल हुन्छ भन्ने जो लजिक छ त्यसमा म सहमत छैन।
भनेको कागज फेरेर यो अहिलेको समस्या समाधान हुन्छ,
यो कागज मात्रै फेर्ने कुरा होइन, प्रणाली नै, सिस्टम नै फेर्न पर्छ। सिस्टम फेरिनु भनेको नेतृत्व फेरिनु पनि हो,
तर सिस्टम फेर्नको लागि त अहिलेका दलहरू तयार नभएको हामी सुनिरहेका छौँ। माधव नेपालले भनेको तपाईँले सुन्नु भएको छ कि छैन? उहाँले के भन्नुभएको छ? हामी प्रत्यक्ष प्रणालीमा गयौँ भने झन् घात हुन्छ। उहाँले त विभिन्न देशको चाहिँ उदाहरण दिनुभएको छ।
होइन? त्यो एउटै कारण मैले अहिले भने नि त, अहिलेका सत्ताको स्वाद चाखेका नेतृत्वहरू मैले ऐ पनि भने यति धेरै दुर्गन्धित हुनुभएको छ कि उहाँको कोही भाउ छैन। कुनै पनि नेता जनताको बिचमा जान सक्ने स्थिति नभएको हुँदा अहिलेको संसदीय व्यवस्था भयो भने त एउटा निर्वाचन क्षेत्रमा सामदाम दण्डभेद प्रयोग गरेर जितेर आएर प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री खान पाइन्छ।
एउटामा हार्ने भयो भने अर्को ठाउँ रोज्छन् फेरि।
आफू हार्ने ठाउँ छोडेपछि हुने जस्तो भए अर्को जित्ने ठाउँमा त्यो कार्यकर्ता नेतृत्वलाई एक प्रकारले बलि चढाएर नयाँ प्रयोग हो भन्दै त्यहाँ गएर जितेर फेरि देश ठग्ने, जनता ठग्ने काममा माहिर बनेका हुँदा देशैभरिका जनताबाट प्रत्यक्ष चुनिने हो भने त यिनको त जमाना जफत हुन्छ। यो कुरा सबै नेताले बुझेको हुँदाखेरि समस्या आएको पहिलो। यसमा दोस्रो मेरो लजिक के हो भने यदि जनता सार्वभौम सत्ता होइनन् अरू कोही हो भने उहाँहरूले जवाफ दिन पर्यो। अहिले मेरो बुझाइ के हो भने सबैभन्दा महान जनता हुन्, जनता सार्वभौम सत्ता सम्पन्न छ, जनताले आफ्नो शासक आफै रोज्न पाउनुपर्छ। दुनियाँको सबभन्दा उत्कृष्ट लोकतन्त्र प्रजातन्त्र भनेको त्यही हो।
तर पनि अहिलेको व्यवस्थामा पनि जनताले नै छनौट गरेर प्रधानमन्त्री बन्ने परिपाटी नै हो भनेर परिभाषा गर्न खोजिएको छ।
यही त भरम पारिरहेका छन् त, यही त भरम पारिरहेका छन्।
किनभने प्रतिनिधि सभामा सदस्य चुन्ने भनेको आफ्नो निर्वाचन क्षेत्रबाट आउने हो पार्टीगत रूपमा, अनि जो ठुलो दल छ अथवा संविधान त जसरी प्रधानमन्त्री बन्ने प्रक्रिया छ त्यो पनि जनप्रतिनिधिबाट भोट हालेर हो।
यो त नेपाली अनुहारका विदेशी एजेन्टहरूलाई सहजै सत्तामा पुर्याइदिनको लागि ल्याइएको व्यवस्था र गरिएको व्याख्या हो यो। आज अहिलेको बालवाला प्रधानमन्त्रीज्यू देशैभरिको प्रधानमन्त्री होइन, गोर्खाको एउटा निर्वाचन क्षेत्रको माननीय हो। शेरबहादुरज्यू डडेलधुराको एउटा क्षेत्रको माननीय हो। यता केपी ओलीज्यू पनि झापाको एउटा निर्वाचन क्षेत्रको माननीयज्यू हो। माधव नेपाल पनि त्यही हो, अरू नेताहरू पनि त्यस्तै हो।
देशैभरिको प्रधानमन्त्री हुने हो भने त देशैभरिका जनताले छान्न पाउनुपर्छ। त्यो भयो भने मात्रै देशैभरिको समग्र विकास कसरी गर्ने भन्ने एउटा चाहिँ योजना फिर्छ पहिलो। दोस्रो अझै महत्त्वपूर्ण कुरा के हो भने अहिलेको सिस्टममा जो प्रधानमन्त्री भए पनि उहाँहरूले यो देशको अर्थ प्रणाली, शिक्षा, स्वास्थ्य, उत्पादन सारा समस्याहरूलाई कसरी हल गर्ने, कस्तो नीति बनाउने भन्ने कुरामा उहाँको कुनै पनि चिन्ता र चासो छैन। उहाँहरूको चिन्ता र चासो केमा केन्द्रित छ भन्नुहुन्छ भने विदेशी शक्ति केन्द्र को कसलाई खुसी बनाउँदा र आफ्नो चाहिँ पार्टनर जो पार्टिसिपेट छन् तिनलाई के के भन्दा खुसी गराउँदाखेरि आफ्नो सरकारको कुर्सीको आयु बढाउन सकिन्छ भन्नेमा बाहेक अरू कुरामा ध्यानै छैन, ध्यानै छैन। यो 2007 सालदेखि अहिलेसम्मको यो परम्परा भएको हुँदाखेरि हामीले यो तोड्नुपर्छ। 5 वर्ष ढुक्कपूर्वक आफ्नो शासन, आफ्नो विचार, आफ्नो कार्यक्रम, आफ्नो दृष्टिकोण लागू गर्ने प्रणालीमा प्रवेश गऱ्यौँ भने अहिलेका सबै समस्या हल गर्न सक्छौँ, नत्र होइन भने यही व्यवस्थामा पात्र परिवर्तन गरेर समस्या हल हुँदैन। यो हामीले अहिले नयाँ नेतृत्व जानुभएको छ गृहमन्त्री रवि लामिछानेज्यू, उहाँले धेरै भन्नुहुन्थ्यो क्या, आफू चाहिँ गृहमन्त्री नहुने बेलासम्म वा नेता नबन्ने बेलासम्म। यही व्यवस्थामा गइसकेपछि त अहिले सबैभन्दा आलोचनाको पात्र यो देशको गृहमन्त्री बन्नुभयो भने त व्यवस्था गलत छ है। हाम्रो भनाइ यहाँ व्यक्तिको कुरा होइन, यो व्यवस्थामा जो गए पनि यस्तै दुर्गन्धित भएर फर्किन पर्ने भएको हुँदाखेरि व्यक्ति मात्रै दुर्गन्धित भए त केही समस्या थिएन, यहाँ त राष्ट्र पनि डुब्ने भयो, जनता पनि पुरै चाहिँ बेहाल हुने भए, विदेशीको दास हुने भयो। यो विषय यहाँ हो।
अब तपाईँहरूले मैले अघि सोधेको चाहिँ आन्दोलन चाहिँ कस्तो हो त? दुई चारवटा झन्डा बोक्ने, नारा लगाउने, सुशासन कायम हुनु पर्यो, रोजगारको स्वदेशमै ग्यारेन्टी हुनु पर्यो, मिटर ब्याज पीडितलाई चाहिँ राहत दिनु पर्यो, ब्याजीलाई कारवाही गर्नु पर्यो, सहकारी पीडितकालाई चाहिँ समातेर चाहिँ कारवाही गर्नु पर्यो भनेर नारा मात्रै लगाएर यो एक दुई दिनको रमझम गर्नुहुन्छ कि अरू के के हुन्छ त?
होइन, अहिले हामीले चाहिँ यही वैशाख 24 गतेदेखि सत्याग्रह सहितको आन्दोलनको स्वरूप विकास गर्न खोजिरहेका छौँ। यो एक दिने दुई दिने केही झन्डा ल्याएर मात्रै हामीले टुङ्गाउने विषयमा छैनौँ। जबसम्म नेपाली जनता, नेपाल राष्ट्रको यही देशमा ग्यारेन्टी हुने कुराको विश्वसनीयता प्रदान गर्ने त्यो मेकानिजम तयार हुने छैन, त्यो दिनसम्म हाम्रो आन्दोलन हामी अगाडि बढाउँदैछौँ। त्यही भएर हामीले झन्डै 11वटा राजनीतिक दल, विभिन्न क्षेत्रका उद्योगी व्यवसायी सङ्घहरूका पनि सहभागितामा यो साझा मुद्दा, यो कुनै पार्टीको झन्डा होइन, यो नेपालको राष्ट्रिय झन्डामा केन्द्रित भएर हामी सत्याग्रहको आन्दोलनसहित सडकमा जाँदैछौँ।
भनेको झन्डा चाहिँ पार्टीको बोक्नुहुन्न यहाँले।
हामीले राष्ट्रिय झन्डा बोक्नेछौँ, किन हामी एउटै पार्टी छैनौँ। कैयौँ फेरि पार्टीमा नलागेका पनि अहिलेको विषयबाट प्रभावित छन्, राष्ट्रप्रति माया ममता राख्नेहरू छन्। राष्ट्रिय झन्डामा सबैलाई केन्द्रीकरण गर्न पर्छ भन्ने हाम्रो सोच भएको हुँदा अहिले राष्ट्रिय झन्डामै हामी आन्दोलनमा केन्द्रित हुन्छौँ।
अब अहिले पार्टीगत रूपमा पनि आन्दोलनको हामीले चाहिँ यो अगाडि बढाएको देखिरहेका छौँ। राप्रपाले आन्दोलनको घोषणा गर्यो, त्यस अगाडि एकजना व्यक्तिले चाहिँ राष्ट्रिय झन्डाकै छातामा चाहिँ धेरैलाई चाहिँ सहभागी गराउन सफल भयो भन्ने कुरा पनि आइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विभिन्न ठाउँमा गएर चाहिँ नागरिकहरू जम्मा गरेका छन् होइन। तर यो सडक आन्दोलन अब चाहिँ जनताहरूले बिस्तारै बिस्तारै पत्याउन छाड्न थालेको हो कि जस्तो पनि देखिन्छ कि एउटा चाहिँ यसले के गर्छ भन्ने प्रश्नको जवाब नपाइकन जनता सडकमा आउँछन्। अब
अब यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। जनता कसैलाई राजा बनाउन, कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई मन्त्री बनाउन जनता सडकमा आउँदैन। जनता सडकमा आउने भनेको उसको जुन जटिलता समस्यामा फसेको छ, अन्तर्विरोध छ, जुन पीडामा छ, त्यो पीडाबाट मुक्त हुने कुराको विश्वास जगाउन सक्यो जनतालाई भने जनता सडकमा आउँछन्। जनता सडकमा आयो भने आन्दोलन बन्छ, जनता सडकमा आएनन् भने केही व्यक्तिहरूको मात्रै कार्यक्रम बन्छ।
हो।
त्यही भएर अहिले हामीले भन्यौँ पार्टीको झन्डा नराखिकन कसैलाई राजा बादशाह, कोही प्रधानमन्त्री, कोही राष्ट्रपति फलानो फलानो भन्ने विषय हाम्रो छैन। हामीले मात्रै उठाएको विषय के हो भने काम गरेर यही देशमा खाना पाउनु पर्यो, आफ्नो धर्म संस्कृतिको रक्षा हुनु पर्यो। जो प्रधानमन्त्री भए नि हौ, राष्ट्रपति भए नि हौ, तर केन्द्रीय सत्ता स्थायित्व हुन पर्यो, जनताबाट चुनेर निर्वाचित भएर आऊ, 5 वर्ष केन्द्रीय सत्ता चलाऊ र यो देशमा बल्ल सुशासन सुरु हुन्छ। यदि त्यो गर्न सकिएन भने नाम शब्दमा त सुशासन होला, तर व्यवहारमा योभन्दा पृथ्वीको कुशासन भएको देश कहाँ खोज्न जाने, खोज्न जान पर्छ। यस्तो स्थितिमा हामी छौँ।
अब होइन, तपाईँहरूले चाहिँ यो आन्दोलन गरेर अहिलेको यो शासन प्रणालीलाई चाहिँ परिवर्तन गर्नको लागि एउटा ढोका खोल्ने मात्रै काम गर्न खोजिरहनु भएको छ कि यसको लागि त प्रक्रिया चाहिएला नि त होइन? हामीसँग चाहिँ निर्वाचन आउँछ, निर्वाचनमा चाहिँ संविधान संशोधन गर्नुपर्ने होला, त्यसमा दलहरूले चाहिँ मिलेर चाहिँ सहीछाप गर्नुपर्ने होला। त्यो तपाईँहरूको दबाब चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेर चाहिँ दबाब दिने हो कि सिधै तपाईँहरू प्रवेश गर्ने हो?
अहिले हामीले नेपाल सरकारसँग पहिलो स्टेप भनेको त अहिलेको व्यवस्थाका सञ्चालकहरूलाई प्रेसर दिने नै हो। त्यो प्रेसरले ल हामी गर्छौँ, देश बर्बाद भयो, जनता बर्बाद भए, नागरिक बर्बाद भए, तपाईँहरूले आन्दोलनकारीहरूले उठाएको कुरा जायज छ, हामीले यसलाई यसरी यसरी अब चाहिँ कार्यान्वयन सुरु गऱ्यौँ भने त हामीलाई चाहिएको कुनै पद प्रतिष्ठा होइन, हामीलाई चाहिएको सुशासन हो। यदि उहाँहरूले यही असफल व्यवस्थालाई टिकाउनको लागि अरू हरकत गर्नुभयो भने आन्दोलनले अर्को मोड लिने सम्भावना छ। त्यसलाई कसैले रोकेर रोकिन्न। त्यो अहिले नै यही नभनौँ, तर हामी यदि अहिलेको सत्ताधारीहरूले अझै पनि नेपाली जनताको पीडामा मलम लाउनु पर्नेमा उल्टो नुनचुक लाउन खोजे भने यसको स्थिति भयावह बन्न सक्छ। त्यो आन्दोलनकै समयबाट थाहा हुनेछ।
तर काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो तपाईँहरू कराउँदै जाने, उहाँहरू सुने नसुने गरिदिने होइन। यो परिपाटी त सत्तामा जो बसेको छ त्यसले त पटक पटक गर्दै आइरहेको छ। विपक्षमा आउँदाखेरि आन्दोलन हुन्छ, पक्षमा आउँदाखेरि त्यही कुरा पनि सम्बोधन हुँदैन होइन। यो परिपाटी त राजनीतिक रोग नै हो नि होइन। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यो किनभने जब विद्रोह चाहिँ त्यो अलि सशक्त हुँदैन, यो यतिलाई त टारेर टार्न सकिन्छ भन्ने नेतृत्वकर्ताले बुझ्यो भने के गर्नुहुन्छ?
होइन, मैले भने नि यो त्यो भयो भने आन्दोलनको प्रोसेस लामिन सक्छ। हामीले जति समय लगाए पनि आम जनताको विषय उठाएको हुँदा जनतालाई सडकमा ल्याउने वातावरण तयार गर्ने नै हो अहिलेको कुरा। यदि जनता सडकमा आउन सकेन, चाहेन भने ऊ सकिने हो। यो त हाम्रो मात्रै व्यक्तिगत विषय होइन नि त। हर उद्योगी, हर व्यवसायी, हर किसान, हर युवा, हर विद्यार्थी, हर कर्मचारीको विषय हो नि त। अब केही महिनापछि नेपाल सरकारले कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति छ भनेर हल्ला सुरु भइसक्यो। सञ्चित डलर साटेर कर्मचारीलाई तलब खुवाउन पर्ने स्थितिमा देश पुग्दैछ भन्ने भइसकेपछि यो विषय एउटा व्यक्तिको हुँदै होइन क्या। मेरो भनाइ यहाँ हो। अब त तलब खान नपाउने भने आर्मी विद्रोहमा आउँछ, कर्मचारी विद्रोहमा आउँछ, पुलिस विद्रोहमा आउँछ,
कहाँ सुन्दै थिएँ मैले चिफ साहबले चाहिँ यो भत्ता सत्ता कटौती गरेको कुरामा चाहिँ गुनासो गर्नुभएको थियो।
हो त। होइन, स्थिति त जटिल बन्दै गयो नि त। हो त, यो त यो कसैले लुकाएर लुक्दैन के। अब डोकाले ढाकेर बिरालो नदेखिने भन्ने हुन्न। डोको भनेको अत्यन्तै प्वालवाला हुन्छ, देखिन्छ। अहिलेको समस्यालाई केही नेता, केही दल, केही शासकहरूले ढाकछोप गरेर ढाकिन सक्ने अवस्था छँदै छैन। बरु जति सक्दो छिटो अब यो समस्यालाई हल गर्न लाग्नुभयो भने उहाँहरूको बुद्धिमत्ता पुग्छ। यदि आलटाल गर्नुभयो भने त्यो दुर्गति दुर्भाग्य जो शासकहरू हुनुहुन्छ उहाँहरूको हुन सक्ने सम्भावना बढेको छ।
तपाईँहरू सडकमा यदि जान नपर्ने गरी यो नेतृत्व, यो सरकारले चाहिँ सुरुवातमा के गरिदियो भने चाहिँ हामी सडकमा नगए नै हुन्छ भन्ने ठान्नुहुन्छ?
मैले तिनवटा कुरा भनिहालेँ। पहिलो कुरा केन्द्रीय सत्ता स्थायित्व हुन पर्यो, प्रत्यक्ष जनताबाट चुनावमा आउने प्रणाली, संविधान संशोधन गर्ने, के के होइन, त्यो पनि यसो हो प्रक्रिया।
त्यो त प्रक्रिया लामो छ नि त्यसको त, अहिले तत्कालको लागि भने मैले।
होइन, यो केन्द्रीय सत्ता स्थायित्व भएन भने जतिसुकै तपाईँले नीति बनाए नि केही हुन्न। यहाँ त डाक्टर बाबुराम भट्टराईदेखि ल्याएर 10 वर्ष जनयुद्ध लडेका प्रचण्डदेखि लिएर 14 वर्ष जेल बसेका केपी ओलीदेखि ल्याएर को भएन त नि यो देशको प्रधानमन्त्री?
सबै भयो।
सबै भए त। यिनी किन फेल भए? किन फेल भए भन्ने मेकानिजम, शासकीय प्रणाली, सोच, सिस्टम ठिक छैन। सिस्टम ठिक नभएको हुँदा बिग्रिएको हो। सिस्टम करेक्सन गर्न पर्यो पहिलो कुरा। दोस्रो कुरा, अहिले जो व्यवसायीहरू, जो नागरिकहरू आर्थिक सङ्कटले आक्रान्त भइरहेका छन्, यसलाई तुरुन्तै प्याकेज प्रोग्राम ल्याएर सम्बोधन गरिनु पर्यो। दोस्रो, सबै बाँच्न सक्ने आधार सिर्जना गर्न पर्यो नेपाल सरकारले।
यो चाहिँ अलि तत्काल हुने देखियो।
त्यो देख्ने गरेर, त्यो हामीलाई आन्दोलनमा नजानु भनेर टार्ने गरेर त भयो भने हामीले मान्दै मान्दैनौँ।
तर प्रयोग सिद्ध हुने गरी नेपाल सरकार जवाफदेही भयो भने दोस्रो। तेस्रो चाहिँ आज अब जो हाम्रो संस्कृति मार्फत राष्ट्रियतामाथि हस्तक्षेप भएको छ त्यो हस्तक्षेप हुन दिन हुन्न, यहाँको सनातन संस्कृतिको रक्षा गर्ने दायित्व नेपाल सरकारको, संविधानको भनेर अनुभूति गराइयो भने हामीले यो आन्दोलन गर्दैनौँ।
अब तपाईँको तिनवटा प्रमुख मुद्दामा चाहिँ एउटा मुद्दा चाहिँ अलि लामो प्रक्रियामा जाने जस्तो देखिन्छ, दुईवटा मुद्दा चाहिँ तत्कालै सम्बोधन गर्न सक्ने देखिन्छ।
बटम लाइन। हजुर हजुर
यदि यो भयो भने तपाईँहरू सडकमा नगइकन फेरि बाहिरबाट चाहिँ दबाब दिने तपाईँहरूलाई सजिलो हुनेछ।
हजुर,
हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र यहाँहरूले आन्दोलन गर्न खोजिरहनु भएको छ। यो आन्दोलनले जनताले दुःख नपाउने गरी आन्दोलन गरिदिनु होला। हाम्रो पनि यहाँहरूलाई चाहिँ एउटा आग्रह सुझाव छ। समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्र बहादुर थापा सागर। उहाँ राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका संयोजक र राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँहरूले आगामी 24 गतेबाट देशव्यापी आन्दोलन गर्न खोजिरहनु भएको छ। यो आन्दोलन के का लागि भने देशमा सुशासन कायम गर्नको लागि, देशको राष्ट्रियता बचाउनको लागि, नेपालमा सनातन धर्म कायम गर्नको लागि र अहिले जति पनि आर्थिक सङ्कट देखा परेका छन् त्यसलाई सम्बोधन गर्नको लागि दबाब सिर्जना गर्दै हुनुहुन्छ। प्रमुख मुद्दा भनेको यो शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचन गरेर निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने उहाँहरूको एउटा बटम लाइन रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।